ओझेलका खबरको इस्यु अफ the day. सहकर्मी सालिक खत्रीका साथ सुनौ आज यो विषयमा प्रेम सुनारको रिपोर्ट। उखु खेती र शुद्ध गुण खुदो उत्पादनले सदियौंदेखि प्रसिद्धि पाएको गुल्मीको अगाह बजारमा वर्तमान व्यवसायीहरूले त्यो प्रसिद्धिको आडमा ग्राहकहरूलाई 100% ठगी गर्दै आएको खुलासा भएको छ। जिल्लाको छत्रकोट गाउँपालिका 4 मा पर्ने अगाह बजारमा जिल्ला प्रशासन कार्यालय गुल्मीको नेतृत्वमा घरेलु तथा साना उद्योग विकास कार्यालय गुल्मी लगायतका विषयगत कार्यालयहरूले गरेको अनुगमनको प्रतिवेदनबाट भारतीय बजारबाट आयातित भेली चिनी मिसावट गरी शुद्ध गुण खुदो भन्दै ग्राहकहरूलाई ठगी गर्दै आएको खुलासा भएको हो। त्यस ओडाको दिगाममा केही दिन अघि उखु महोत्सव आयोजना गरी दिगामको उखु खुदो र गुणलाई देश विदेशसम्म प्रचार प्रसार गराउने छत्रकोट गाउँपालिकाको पवित्र उद्देश्यमाथि पनि यस घटनाले गम्भीर धक्का पुर्याएको छ। त्यस ओडामा सबैभन्दा बढी कारोबार गर्ने गाउँले ग्रुप अफ इन्डस्ट्रिज प्रणाली रहेको छ। त्यसका सञ्चालक जगदीश पाण्डेले त्यस महोत्सवमा आफूले 400 रोपनी क्षेत्रफलमा उखु खेती गरेको र वार्षिक 1 करोडसम्म कारोबार गर्ने बताउनु भएको थियो।
हाम्रो करिब 400 रोपनीमा क्षेत्रफलमा अहिले उखु खेती गरिरहेका छौँ।
वार्षिक कारोबार कति हुन्छ?
वार्षिक कारोबार करिबन 1 करोडको कारोबार हुन्छ।
नेट मुनाफा?
नेट मुनाफा अहिले हामी सुरु सुरु वर्षको हुनाले केही समय लाग्ने देखिन्छ। अहिले 4-5 लाखको रेसियोमा खुद नाफा छ।
उहाँकै उद्योग दर्ता नगरी उद्योग स्थलमा सरसफाईमा कमजोरी गरी चलाइएको लगायतका कमजोरी रहेको प्रतिवेदनमा उल्लेख छ। छत्रकोट गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्डेले भन्नुभयो, यो सहित दुई पटक अनुगमन गरियो, अब तेस्रो पटक अनुगमनमा जाँदा मापदण्ड अनुसार दर्ता नगरी शुद्ध गुण खुदोको कारोबार नगर्ने व्यवसायीहरूको व्यवसाय बन्द गर्ने प्रक्रियामा छौँ।
दुईचोटि चाहिँ अनुगमन गरियो त्यहाँ। अब तेस्रोचोटि फालिदिने कार्यक्रम र बन्द गराइदिने कार्यक्रम छ सर।
हजुर हजुर।
होइन, त्यो तिमीले बन्द गरे त्यो चाहिँ भेली गुड लेखेर चलाएन भने एक हप्ताभित्र बन्द गरिदिनु भनेको छु मैले।
ए हजुर।
अस्ति मात्रै डेलिगेसन आएकै बन्द के अरे त्यो अनुगमन गरेर फालिदिने होइन, दुईचोटि अनुगमन भइसक्यो। अब तेस्रो अनुगमनमा जाने क्रममा तपाईँहरूले भेली गुड लेख्दैन भने तपाईँको गुणहरू चाहिँ टानिन्छ, भाँडाहरू हामीले यो गर्नुपर्छ भन्नुभयो। त्यो अब चाहिँ उहाँहरूले के शुद्ध बेच्नुहोस् भनेपछि हामीलाई त्यो चाहिँ खुदोको चाहिँ अपर्याप्तता छ, 50% मिसाउँछौँ भन्ने हुन्छ।
ए हजुर हजुर
50% मिसाउने 50%ले कारोबार गर्नुहोस् न भनेर भनेको हो त्यहाँ।
हजुर। अगाह माथि दिगाम गुण खुदुको जुन प्रसिद्धि थियो त्यसमा चाहिँ आँच पुर्याउने काम चाहिँ गम्भीर आँच चाहिँ पुऱ्याए यिनीहरूले।
पुरा सर, पुरा है। त्यसै गरेर गुणलाई चाहिँ अलिकति उ भएको कारणले अब चाहिँ अनुगमनलाई तीव्र पार्ने र लगत्तै चाहिँ बन्द गराइदिनेसम्मको प्रक्रियामा अगाडि बढ्दैछौँ सर।
छत्रकोट गाउँपालिका र रुरु क्षेत्र गाउँपालिकामा गरिएको अनुगमनमा छत्रकोट 4 को अगाह बजारमा सबैभन्दा बढी ग्राहक ठगीको धन्दा हुने गरेको प्रतिवेदनमा उल्लेख छ। कतिवटा उद्योगले कालोबजारी गर्दै ठगेको भनेर नसोध्नुहोस्, अगाह बजारको गुण खुदोमा 100% ठगी गरेको हामीले पायौँ। अनुगमनमा पुग्नुभएका जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत दिनेश गेवालीले भन्नुभयो।
तपाईँको अगामा त तपाईँको टोटल्ली बढी नै छ सर।
अगामा है?
पुरै भ्यालीको गुडको थोर्गेली खुदोबाट बनेको भनेर बेच्ने रहेछ।
हजुर।
अनि उनीहरूको के छ भने टोटल्ली भ्याली ल्याएर बेच्ने अनि चिनी मिसाउने त्यस्तो रहेछ।
ए हजुर।
अब हामीले एक हप्तालाई बन्द गर्ने, बन्द गरेर दर्ता गर्ने, दर्ता गरिसकेपछि भेलीबाट बनाउने भने पुरै भेलीबाट बनेको भन्नु पर्यो, नेपाली खुदोबाट उखुबाट बनेको पनि त्यहीँ लेख्नु पर्यो भनेर एकचोटि निर्देशन दिएर आएको। फेरि नगइकन त्यहाँ हुने जस्तो छैन।
ओहो, भनेपछि अधिकांशले तिनीहरूले चाहिँ भ्याली लिएर चिनी मिसावट गर्दो रहेछन् होइन?
त अधिकांश होइन, तपाईँको 100% अगामा त 100%।
अगाह बजारको अधिकांश गुण खुदो रिडी बजार र बुटोलसम्म बिक्री वितरण हुने गरेको छ। रिडी बजारमा हात हातमा बोकेर गाडी गाडीमा बेच्न मानिसहरू पस्ने गर्छन्। ठूला होटल व्यवसायीले समेत पेटी पेटीमा बेच्न राखेका हुन्छन्। रुरु क्षेत्र 1 को रिडी बजारका थुप्रै पसल होटलहरूमा पनि टोलीले अनुगमन गरेको छ। त्यस्तै रुरु क्षेत्र गाउँपालिका 3 थानापति थोर्गा झन उखु खेती र खुदो गुण उत्पादनमा सदियौंदेखि कहलाएको थलो हो। त्यहाँ पनि अनुगमन टोलीले विभिन्न कमजोरी फेला पारेको छ। घरेलु तथा साना उद्योग विकास कार्यालय गुल्मीका वरिष्ठ उद्योग अधिकृत सुरेन्द्र भण्डारीको संयोजकत्वमा पुगेको अनुगमन टोलीले त्यस ओडाका देवेन्द्र गौतमले पनि गुण खुदोसँगै भारतबाट आयातित भेली राख्ने बेच्ने गरेको फेला पारेको छ। अधिकांशले मूल्य सूची र साइन बोर्ड नटाँगेको, खरिद बिक्रीका बिल नकाटी मनोमानी बिक्री वितरण गरेको, शुद्ध खुदो उत्पादनका लागि छुट्टै उद्योग दर्ता नगरेको र उत्पादकहरूमा कानुनी चेतनाको अभाव भएको अनुगमन टोलीको निष्कर्ष छ। रुरु क्षेत्र गाउँपालिकाले गत वर्ष पटक पटक अनुगमन गरेको, त्यसभन्दा अघि कुनै पनि निकायले अनुगमन गरेको देखिएन, जसले गर्दा अधिकांश व्यवसायीहरूमा न्यूनतम कानुनी चेतनाको अभाव तथा कोही व्यवसायीहरूमा कानुनी चेतना भए पनि नियामक निकायबाट समय समयमा अनुगमन नहुँदा मनोमानी र लापरवाही गरेको पाइयो। प्रतिवेदनको निष्कर्षमा यस्तो उल्लेख छ। अनुगमन टोलीले भेली, पिठो लगायतका केही अखाद्य कच्चा पदार्थ समेत बरामद गरेको जनाएको छ। रुरु क्षेत्र गाउँपालिका अध्यक्ष यदु गेवालीले अब त्यसरी ग्राहक ठग्ने र खुदो गुणमा थानापति थोर्गालाई बदनाम गर्ने जो कोहीलाई नछाडिने चेतावनी दिनु भएको छ।
कारवाहीको प्रक्रियामा अगाडि बढ्ने हो। यो शुद्ध सुर्केली गुण, शुद्ध सुर्केली खुदोको गुण भनेको सबै बेचेर अहिले भेली ल्याएर बेचेर चाहिँ जो काम गरिरहेको नि तिनीहरूलाई चाहिँ अब छोड्ने नै होइन कि हदैसम्मको कारवाही गर्ने हो। तपाईँको चाहिँ अब पुरै बन्दै गराएर चाहिँ जसले शुद्ध काम गरेका तिनीहरूलाई प्रमोट गर्ने, अरूलाई बाँकी छोड्ने कुरै छैन क्या।
यस्ता गल्ती बढी देखिएको र विभिन्न कच्चा पदार्थ मिसावट गरी ग्राहकहरूलाई ठगिँदै आएको यसरी खुलासा भएपछि अनुगमन टोलीबाट सुझाव, निर्देशन र मौखिक चेतावनी मात्रै दिएर पुग्दैन, उनीहरूलाई कारबाहीको दायरामा ल्याइनुपर्छ। जनताको स्वास्थ्यसँग खेलबाड गर्ने व्यवसायीहरूलाई कारबाही गरेरै छाड्नुपर्छ। जिल्ला प्रशासन कार्यालयले अब ती थलोहरूमा औपचारिक अनुगमन भन्दा पनि गोप्य निगरानी बढाउन जरुरी देखिएको छ। गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।